नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत गोर्खा भर्ती सम्बन्धी तपाईहरुलाई सूचना प्रकाशन भएको छ र तपाईलाई यसै सूचनाको बारेमा थप जानकारी गराउने कोसिस गर्दैछु। यदि तपाईले गोर्खा भर्ती यानि ब्रिटिस आर्मी र सिंगापुर पुलिसको लागि रजिस्ट्रेसन गर्नुभएको थियो भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। कृपया भिडियो पुरा हेर्नुहोला। यहाँनिर गोर्खा भर्ती यानि सिंगापुर पुलिस र तपाईको ब्रिटिस आर्मीको छनौट प्रक्रिया सुरु हुने भएको छ र तपाईले नेपालको कुन कुन स्थानबाट भाग लिन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु र कतिजनाको भ्याकेन्सी ओपन हुँदैछ भन्ने बारेमा पनि तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। यदि तपाईले सिंगापुर पुलिस र ब्रिटिस आर्मीको लागि भाग लिँदै हुनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो मन परे भिडियोलाई सेयर गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले ब्रिटिस आर्मी र सिंगापुर पुलिसको लागि एप्लाई गरिसक्नु भएको छ यानि रजिस्ट्रेसन गरिसक्नु भएको छ भने तपाईहरुको छनौट प्रक्रिया पनि यहाँनिर सुरु हुने भइसकेको छ र तपाईले अब विभिन्न स्थानबाट भाग लिन सक्नुहुन्छ। यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रोभाइड गरेको छु, तपाईले त्यो लिङ्कलाई क्लिक गरेर यो सूचनाको बारेमा थप जानकारी पनि ल्याउन सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गोर्खा भर्ती बारे सूचना भनेर एउटा सूचना प्रकाशन गरिएको छ र तपाईलाई यही सूचना मैले स्क्रिनमा देखाउने कोसिस गर्दैछु र तपाईलाई यही सूचनाकै आधारमा मैले यसमा बताउने पनि कोसिस गर्दैछु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो ब्रिटिस आर्मी र सिंगापुर पुलिसको लागि रहेको छ। यदि तपाईले 2022 को लागि रजिस्ट्रेसन गरिसक्नु भएको छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। छनौट योग्यता भनेको छ आधारित र केवल उत्कृष्ट उम्मेद्वारहरूलाई मात्रै स्वीकार्य हुनेछ भनिएको छ र छनौट प्रक्रिया निशुल्क रहनेछ र निष्पक्ष रहनेछ र पारदर्शी रहनेछ। तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ र कतिजनाको भ्याकेन्सी रहेको छ। यस वर्ष ब्रिटिस गोर्खाले 230 जना भनेको छ। ब्रिटिस आर्मीमा 230 जनाको भ्याकेन्सी रहेको छ र सिंगापुर पुलिसमा 140 जनाको भ्याकेन्सी रहेको छ। तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। त्यसै गरेर छनौट प्रक्रिया कुन कुन स्थानमा ओपन हुँदैछ भन्ने बारेमा तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ। भर्ती हुने इच्छुक पश्चिम र पूर्व सबै उम्मेद्वारहरूलाई भनिएको छ। दर्ता ब्रिटिस गोर्खा पोखरा भनिएको छ। 24 मईदेखि लिएर 30 जुलाई भनिएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर इच्छुक युवाले उनीहरूको विशेषता दर्ता मिति भनिएको छ र जिल्ला, नगरपालिका, गाउँपालिका र हाम्रो वेबसाइटबाट सूचना गराइन्छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र तपाईले तल हेर्न सक्नुहुन्छ गोर्खा भर्ती बारेमा जानकारीको लागि सामुदायिक ब्रिफिङ भनिएको छ। 15 देखि 23 अप्रिल 2021 को बीचमा भनिएको छ। ब्रिटिस क्याम्प भनिएको छ पोखरा र ब्रिटिस क्याम्प धरानमा आयोजना हुनेछ। दुई ठाउँमा यो भर्ना ओपन हुँदैछ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। क्लियर रूपमा जानकारी गराएको छ। ब्रिटिस क्याम्प पोखरा र ब्रिटिस क्याम्प धरानमा ओपन हुँदैछ। तपाईहरुको लागि यो धेरै महत्त्वपूर्ण कुरा रहनेछ, तपाईले यसलाई ख्याल गर्नुहोला। त्यसै गरेर तपाईले यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा देख्नुहुनेछ। ब्रिटिस गोर्खामा भर्ती हुनको लागि निम्न आवश्यकता र निम्न योग्यता भनिएको छ। इन्ट्रेक 2022 का लागि भनिएको छ। तपाईले तल क्लियर रूपमा हेर्न सक्नुहुन्छ। शैक्षिक योग्यता कमसेकम भनेको एसएलसी पास हुनुपर्नेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर विभिन्न पदहरूको लागि त्यो पनि विभिन्न राखिएको छ। तपाईले क्लियर रूपमा देख्न सक्नुहुनेछ। उमेरको हकमा कुरा गर्नुपर्दा 1 जनवरी 2022 सालसम्म कम्तीमा 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनुपर्नेछ। तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईको यहाँनिर हाइटको कुरा गर्नुपर्दा तपाईको हाइट 158 सेन्टिमिटर हुनुपर्नेछ। तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुनेछ। ब्रिटिस आर्मी र सिंगापुर पुलिसको लागि उनी साथीहरूको लागि यो छनौट प्रक्रिया ओपन भएको जुन साथीले 2022 को लागि अनलाइनबाट रजिस्ट्रेसन गर्नुभएको छ। यदि तपाईहरुले रजिस्ट्रेसन गरिसक्नु भएको छ भने तपाईहरुले अब पोखरा र धरानबाट धेरै सजिलो तरिकाबाट त्यहाँबाट छनौट प्रक्रियामा भाग लिन सक्नुहुन्छ र कृपया त्यहाँनिर बताएकै नियम अनुसार तपाईलाई त्यहाँनिर छनौट गरिनेछ। यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर तपाईले यसको बारेमा थप जानकारी पनि पाउन सक्नुहुन्छ या तपाईले तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ।